हेलो साथीहरू, के छ तपाईहरूको हालखबर? आज म तपाईहरूलाई यस्तो सहरको बारेमा भन्दैछु, धेरैजसो नेपालीहरूलाई मनपर्छ यो सहर। सायद तपाईँको पनि ड्रिम सिटी हो कि? यो यस्तो सहर हो जहाँ दसौँ हजार नेपालीहरू बस्छन्। नेपालीको मात्र के कुरा, साउथ एसियनहरूले यो सहरलाई कोलोनाइज नै गरेका छन्। यो संसारका धनी सहरहरूको सूचीमा पर्छ अनि गल्लीभरि नेपाली र भारतीयहरू भेट हुन्छन् सबैतिर। हो, यो सहरको नाम हो टोरन्टो, क्यानाडाको व्यापारिक सहर, क्यानाडाको सबैभन्दा ठुलो सहर र क्यानाडाको सबैभन्दा लग्जरियस सहर। हजुर, आज म तपाईँहरूलाई यही सहरको बारेमा जानकारी गराउँदैछु। काठमाडौँबाट 12,000 किलोमिटर टाढा छ टोरन्टो। सामान्यतया 2 ट्रान्जिट बनाएर आउनुपर्छ यहाँ प्लेन चढेर, तर टाढा भएर के भयो, वर्षेनी हजारौँ नेपालीहरू आउँछन् यहाँ। पछिल्लो 3-4 वर्षमा विद्यार्थीको रूपमा आउनेहरूको सङ्ख्या वात्तै बढेको छ। वाउ, आजको भिडियो साँच्चीकै रमाइलो हुनेवाला छ। रुसपछि संसारको सबैभन्दा ठुलो देश कुन हो? यो त तपाईँलाई निश्चित रूपमा थाहा छ। संसारको दोस्रो ठुलो देश क्यानाडाको जनसङ्ख्या भने केवल 4 करोड मात्रै छ। त्यसमध्ये 30 लाख मान्छेहरू त टोरन्टोमा नै बस्छन्। यही 30 लाख मान्छेहरूले क्यानाडाको अर्थतन्त्रको सबैभन्दा ठुलो हिस्सा ओगटेका छन्। क्यानाडाको अरू भागतिर गयो भने मान्छेहरू खोज्दै हिँड्नुपर्छ, तर टोरन्टो भने काठमाडौँभन्दा ज्यादा व्यस्त छ। टोरन्टो सहर बसेको 230 वर्ष जति भयो। इतिहासमा 230 वर्ष के हो र? हो, त्यतिखेर त पृथ्वीनारायण शाहले नेपाली एकीकरण गरिसकेका थिए। उनका छोरा बहादुर शाहले नेपालको सिमाना बढाउँदै थिए। उता टोरन्टोमा बल्ल छाप्रो हालेर गाउँ बस्दै थियो। गाउँ बजार भयो र बजार बन्यो सहर। अफ्रिकी अमेरिकी दासहरूदेखि युरोपेलीहरूले सहर गुल्जार बन्दै गयो। त्यसपछि एसियनहरू पनि थपिन थाले। अहिले टोरन्टोको तुलना न्युयोर्कसँग हुन्छ। न्युयोर्कसँग तुलना किन पनि हुन्छ भने यहाँ पनि न्युयोर्कमा जस्तै गगनचुम्बी घरहरू प्रशस्तै छन्। यहाँको सिएन टावर कुनै जमानामा संसारको सबैभन्दा अग्लो संरचना थियो। अझै पनि अमेरिका महादेशको सबैभन्दा अग्लो संरचना यही हो। अझ राम्रो कुरा के भने न्युयोर्कको तुलनामा टोरन्टोमा क्रिमिनालिटी कम छ अनि सहर पनि सफा छ, मान्छेहरू यसै भन्छन्। साथीहरू, तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा बताइहालौँ। न्युयोर्कमा जस्तै टोरन्टोमा पनि इङ्ग्लिस भाषा नै चल्छ, तर यहाँका महत्त्वपूर्ण ठाउँमा फ्रेन्चमा पनि खोजेको सूचना पाइन्छ। त्यो किनभने क्यानाडामा दुईवटा राष्ट्रिय भाषाहरू छन्, एउटा त अङ्ग्रेजी भइहाल्यो, अर्को हो फ्रेन्च। यो त भयो अफिसियल भाषाको कुरा। नन अफिसियलली अरू एसियन भाषाको पनि ठुलो चलन चल्ती छ। अचम्मको कुरा त हिन्दी र पन्जाबीको पनि यहाँ ठुलो दबदबा छ। यहाँको आधा जनसङ्ख्या त विदेशमै जन्मिएका छन्। त्यसैले यदि तपाईँ टोरन्टो जानुभयो भने विदेशी फिल गर्नै पर्दैन। तपाईँकै जस्तो अनुहार भएका मान्छेहरू यहाँ धेरै छन्, जो आफूलाई क्यानेडियन भनेर परिचित गराउँछन्। साथीहरू, यहाँ अर्को रमाइलो कुरा के छ भने मैले पहिले भनिसकेँ, यहाँ इन्डियनहरूको राज छ। यदि तपाईँ ब्राम्पटनतिर जानुभयो भने हाम्रो मित्र राष्ट्रका जस्ता मान्छेहरू प्रशस्तै भेटिन्छन्। हिन्दू टेम्पल पनि ठुल्ठुला छन्, विभिन्न सम्प्रदायको भयङ्कर मन्दिरहरू छन्। हेर्नु साथीहरू, यो टोरन्टो सहर जुन छ ठुलो तालको छेउमा छ। यो ओन्टारियो ताल साइजमा समुद्र जस्तो छ। फरक यही हो कि समुद्रको पानी नुनिलो हुन्छ, तर यो तालको पानी भने ड्रिङ्किङ वाटर जस्तै हो। तालको छेउछाउमा बिचहरू छन्, तर के गर्नु, पौडी खेल्न भने त्यति मजा आउँदैन। उफ, पानी यस्तो चिसो हुन्छ, तालमा छिर्न पाएको छैन, निस्कन हतार। हो त, क्यानाडा एकदम चिसो देश हो। टोरन्टोमा 4 महिना त हिउँले भरिन्छ। तापक्रम पनि -15-20 हुनु सामान्य हुन्छ। नेपालीलाई यस्तो चिसोले भुतुकै पार्छ विन्टरमा। फेरि समर आउँछ, सबै बिर्सिन्छन्। क्यानेडियनहरू चाहिँ विन्टरमा तालमाथि हकी खेल्छन्, आइस हकी। हजुर, तालमाथि। तालको पानी जम्छ अनि उनीहरू त्यहीँ खेल्छन्। तर डराउनु पर्दैन है, हिटिङ सिस्टमले गर्दा घरभित्र पनि न्यानो हुन्छ। घर बाहिर निस्कँदा चाहिँ भक्कु लुगा लगाएर भोटे बनेर निस्कनुपर्छ। तपाईँहरूलाई थाहा छ नि, यो चिसो ठाउँमा बस्नेहरू शान्त प्रकृतिका हुन्छन्। त्यसैले होला क्यानेडियनहरू शान्तिप्रिय हुन्छन्। धेरै गफ दिने, हल्ला गर्ने कुरा उनीहरूलाई मन पर्दैन। त्यसको लागि त नेपाली र पन्जाबी छँदैछन् नि। उसो त यहाँ ल्याटिनो, फिलिपिनो र चाइनिजहरू पनि टन्नै छन् है। टोरन्टोको बारेमा कुरा गर्दा सिएन टावर त छुटाउनै हुँदैन। सिएन टावरको कुरा नगरी टोरन्टोको कहानी नै सकिँदैन। यो पेरिसको आइफल टावरभन्दा पनि बेसगरी अग्लो छ। टावरको टुप्पोमा रेस्टुरेन्ट पनि छ, फेदनेर अक्वारियम छ, जहाँ अनेक थरीका जलजन्तुहरू पालेका छन्, अनेक थरीका माछा। ओन्टारियो ताल र सिएन टावरको सिन देख्दा, भ्यू हेर्दा भन्नै पर्छ Toronto a fantastic and marvelous city. धेरै मान्छेहरूलाई लाग्छ टोरन्टो क्यानाडाको राजधानी हो।
तर वास्तवमा होइन। वास्तविक राजधानी हो ओटावा। तर क्यानाडाको सबैभन्दा ठुलो मुख्य व्यापारिक केन्द्र, तमक झमक भएको सहर चाहिँ टोरोन्टो नै हो। सहरमा यस्तो तामझाम छ, तर my dear friends, तपाईँहरूलाई अचम्म लाग्न सक्छ, सहरको 25% भाग रुखहरू, जङ्गल र पार्कहरूले भरिएको छ। यस्तै रुखहरूमध्ये नर्थ योर्कमा 300 वर्ष बुढो रुख छ, जसको नाम हो रेड ओक। हेर्नुहोस् त सहरको संरक्षण कसरी गरिएको छ। भन्छन् नि, बडे बडे आदमीका बडे बडे बात, विकसित सहरको विकसित प्रणाली। टोरन्टोमा प्रशस्त होटलहरू छन्। भनिन्छ 43,000 त होटल रुम छन्। नहुनु पनि किन, वर्षमा 4 करोड टुरिस्टहरू आउँछन् यो सहर घुम्न। No surprise it has so many hotel rooms. Another interesting fact is it has a high number of restaurants. संसारभरिका खाना पाइन्छ नि रेस्टुरेन्टहरूमा। राम्रो इन्कम भएपछि फेरि फेरि रेस्टुरेन्ट गएर खाना नपुग्ने कुरा पनि भएन। धनी देशको स्टाइल नै फरक साथीहरू। क्यानाडाको one of the most popular खाना हो पुटिन। हजुर, पुटिन। रसियाको राष्ट्रपतिको जस्तो नाम छ यसको, तर क्यानाडामा यो लोकप्रिय खाना हो। यो फ्रेन्च फ्राइजसँग आउँछ र त्यसमा थरी थरीका सस मिसाएर खाइन्छ। पुटिन त क्यानेडियनकै खाना भयो, तर यहाँ पिज्जा पास्ता पनि त्यत्तिकै पपुलर छ। टोरोन्टोमा मिनी इटाली छ, सायद त्यसैले हो कि पिज्जा पनि पपुलर भएको। एउटा प्रश्न है साथीहरू, तपाईँलाई के लाग्छ क्यानाडाको most popular sport? Football, cricket? सही उत्तर हो ice hockey. Yes, ice hockey is the most popular sport in Canada. खेलको कुरा गर्दा सिएन टावर नजिकै स्काई डोम अर्थात् रोजर्स सेन्टर नामको स्पेसल खालको स्टेडियम पनि छ। यो स्पेसल किन पनि छ भने साथीहरू, यसको छानो खोल्ने र बन्द गर्ने गर्न मिल्छ। वाउ, घमाइलो भए छानो खुल्यो, बर्सात भए बन्द। क्या फ्यान्सी। यही स्टेडियममा सोनी टिभीको भव्य स्क्रिन पनि रहेको छ। 33 मिटर चौडा छ, अर्थात् 110 फिटको स्टेडियम होस् त यस्तो। साथीहरू, यही हो टोरन्टोको छोटो परिचय। कस्तो लाग्यो तपाईँलाई यो सहर? के तपाईँले यो सहर भिजिट गरिसक्नुभयो? क्या बात। यदि त्यसो हो भने तपाईँलाई कस्तो लाग्यो आफ्नो अनुभव तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परे सब्सक्राइब पनि गर्नुहोला। अलराइट साथीहरू, आजलाई यति। Take care.